नमस्ते। काठमाडौँमा हिजोदेखि जोर बिजोर जुन लागू प्रणाली थियो त्यो हिजोबाट खुलेको छ र आज हामी चाहिँ बाढी पहिरो पीडित सिन्धुपाल्चोकको मेलम्चीतर्फ हामी जाँदैछौँ केही राहतका सामानहरू लिएर। र म साङ्गे शेर्पा, हाम्रा प्रिय मित्र हुनुहुन्छ युट्युबर, उहाँ ड्रप गर्दै हुनुहुन्छ, उहाँ प्रेम लिम्बू, प्रेम खम्बो लिम्बू। र हाम्रो यहाँबाट यात्रा लगभग 4-3 घन्टाको यात्रा रहनेछ। 3 घन्टाको यात्रामा हामी मेलम्ची बजारको कुनै दृश्य अवलोकन गरी मेलम्ची बजारको हामी केही तस्बिरहरू पनि हामी साबित गर्नेछौँ। र हामी अहिले जम्मा 10 जनाको टोली छौँ। अब कोही टोली अगाडि जानुभयो, हामी पछि लागेर हामी उहाँलाई फलो गरिरहेको छौँ। यस्तै अहिले हामी पुगिसक्यौँ। हाम्रो प्रेम लिम्बू सर,
हाई, मेरो युट्युब च्यानललाई सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ हामी जाममा छौँ है। कस्तो भइरहेछ, रमाइलो भइरहेछ हो?
एकदम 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 अति रमाइलो,
ल
good feeling, good feeling, good feeling.
लगभग अब हामी कति घन्टा माथि पुग्न सक्छौँ भने?
अब हामी 2 देखि 3 घन्टाको बिचमा अन्तरालमा त्यो बाटोमा जाम भएन भने अब बर्खामा मासको याम छ, अब कुनै ठाउँमा बर्खा मासको याममा काहीँ पहिरो भत्की हुनसक्छ। त्यसलाई हामी यति नै समय भनेर फिक्स नगरौँ। त हिउँदे मासमा हो भने हामी लगभग 2 घन्टा पुग्ने बाटो हो।
अहिले चाहिँ यहाँ जाम भइरहेछ। हजुर, हाम्रो यो कुन ठाउँ अरे साङ्गे सर?
जगती, भक्तपुरको जगती भन्छ।
जगती भन्ने ठाउँ है।
अब हामी लगभग हामी अब 15 मिनटको बादमा काभ्रेको सिमाना पुग्नेछौँ, 15 मिनटपछि। त्यसपछि हामी 15 मिनटको समय सकिसके पश्चात आधा घन्टा पछाडि फेरि हामी चाहिने यहीँ राख्नु न। 15 मिनटको समयपछि हामी कहाँ पुग्नेछौँ भने 15-20 मिनटको पछि हामी सिन्धुपाल्चोकको सिमाना पुग्छौँ। त्यसपछि हामी मेलम्चीतर्फ लाग्छौँ।
मेलम्ची पुगेर आज लगभग आज हामी फर्किनु भ्याउँछौँ नि होइन?
0 किलोबाट हामी आउँछौँ, हामी बेलुका आइपुग्छौँ।
ल ल ठिकै छ।
हजुर, जुन 0 किलो भन्छ, 0 किलोबाट हामी जुन त्यहाँबाट एउटा माथितिर बाटो छुटेको छ सिन्धुपाल्चोक सिमाना 0 किलोबाट। 0 किलोबाट हामी आधा घन्टाको बादमा हामी लगभग मेलम्ची पुग्नेछौँ।
ल
बाटो यत्तिको पिच हो, माथिसम्म पिचै पिच हो।
हो, राम्रो रहेछ होइन?
जुन माथि हामी अस्ति रात गयौँ, जुन माथि जर्सिङ पाउको बाटो गयो भने अलिकति बाटो अप्ठ्यारो छ, लुना कन्दाराहरू त्यहाँ नयाँ बाटो बन्दै गरेको छ।
तपाईँहरू त अस्ति पनि जानुभएको थियो है?
त्यो हाम्रो माधव कुमार नेपालको एरिया, जर्सिङ पाउ माधव कुमारको एरिया हो।
ए माथि जर्सिङ पावातिर चाहिँ?
त्यो माधव कुमार अहिले अब सरकारबाट बाहिरिएपछि त्यहाँ अलिकति विकासको द्रुत गति कमै भइरहेछ।
ए
ल
हाम्रो साथीहरू कहाँ गयो फेरि?
साथीहरू त्यहाँ एटिएम छिन्नु भएको छ उहाँहरू, एटिएम छिन्नु भएको परुमा।
हो? ए ल ठिकै छ, ल ल। ए परुमा हो? ए ल ल ल ल साथीहरू